सर्वप्रथम यहाँ उपस्थित सबैलाई हार्दिक नमन गर्दछु। यस सभाका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा अन्य अतिथिज्यूहरू, पत्रकार मित्र, साहित्य अनुरागी सबैमा हार्दिक अभिवादन साथै बडा दशैं 2081 को उपलक्ष्यमा मङ्गलमय सुस्वास्थ्य र उत्साह उमङ्गको कामना गर्दछु। बहुआयामी स्रष्टाका कृतिमा समीक्षा गर्न दिनुभएकोमा आयोजक समितिलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। अब म सरासर कृतिको बारेमा संक्षिप्त रूपमा वर्णन गर्दछु। मैले हेर्दाखेरि कुशल अविस्मरणीय यात्रा संस्मरण आरुदेखी अस्ट्रेलियासम्म पढ्दाखेरि पहिला यात्रा संस्मरण भनेको के हो, यसको उत्पत्ति कसरी भयो, त्यसको बारेमा संक्षिप्त भन्न चाहन्छु। यात्रा संस्मरण भनेको यात्राको स्मरण या गरेको यात्रा सम्झेर लेख्ने कार्य, जसलाई अङ्ग्रेजीमा ट्राभलग भनिन्छ, जुन ट्राभल र मोनोलगको संयोगबाट बनेको हो। ट्राभलले यात्रा र मोनोलगले एकालाप वा स्वगत या एकालाप बुझाउँछ। तसर्थ यात्री आफैले गरेको यात्राको बारेमा यात्री स्वयंले सम्झँदै लेखेको साहित्यिक वर्णन यात्रा संस्मरण या नियात्रा भनिन्छ। हुन त नियात्राको अर्को अर्थ पनि लाग्छ, यात्राको निबन्ध भन्ने हुन्छ, तर वास्तवमा त्योभन्दा पनि राम्रो निको अर्थ नि र समीप, लगभग लगभग यात्रा जस्तै मान्नुपर्ने हुन्छ। र विश्वव्यापी रूपमा चाहिँ हेर्ने हो भने यो सबभन्दा पहिला 1890को दशकमा चाहिँ लेक्चर बर्टोन हेल्मेसले चाहिँ ट्राभलग शब्द प्रयोग गरेका हुन्। उनले कतै कतै चाहिँ भ्रमण गर्दाखेरिको चाहिँ प्रवचन दिने क्रममा ट्राभलग भने, त्यहाँदेखि चाहिँ विश्व साहित्यमा यसको चाहिँ प्रारम्भ भयो। हुन त अहिले यात्रा संस्करणको यति धेरै भयो कि अब मङ्गल ग्रहसम्म पुगिसके। अब हामी त्यतातिर म त्यता लाग्दिनँ, अब राष्ट्रिय स्तरमा चाहिँ आउन चाहन्छु। नेपाली सन्दर्भमा यात्रा संस्करण चाहिँ खास गरेर यो विक्रम सम्वत 1550 को 50 साल, विक्रम सम्वत 1550 सालको तत्कालीन कर्णाली राज्यका राजा गगनी राजको मुगुदेखि मुस्ताङसम्मको यात्रालाई मानिएको छ। त्यसपछि जङ्गबहादुरको चाहिँ बेलायत यात्रा जुन 1906मा भएको छ, त्यहाँ आधिकारिक त्यसलाई मानिन्छ। त्यसपछि चाहिँ 1970मा शेरसिंह राणाको मेरो लन्डन राजतिलक यात्रा चिरञ्जीव शर्माले लेखेका। त्यसपछि गएर क्रमशः आएर चाहिँ अनि अलिक बढी प्रचलित चाहिँ हुन आएको चाहिँ डाक्टर प्राडा ताना शर्मा चाहिँबाट बेलायत बराली रागले अलि विज्ञापन शैलीमा आयो। हुँदै आएर धेरै धेरै आए, तर चाहिँ अहिले आएर किशन धारावासी र प्राडा गोविन्दराज भट्टराईसम्मकालाई मानक मानिन्छ। त्यसपछि धेरै आए, समयको अभावले त्यसो त्यता गइनँ। अब चितवन सन्दर्भमा चाहिँ चितवनमा पनि यो यात्रा संस्करण या नियात्राको बारेमा नलेखेका लेख्ने धेरै छन्। त्यसको स्टडी चाहिँ सम्बन्धित निकायबाट कतै पनि नभएकोले संक्षिप्तमा मैले यहाँ चाहिँ समयको अभावले धेरैतिर गइनँ। समयको अभाव कारणले यहाँलाई के अरे चितवनको स्रष्टाहरूमा महत्त्वपूर्ण योगदान भएकोमा चाहिँ खास गरेर केशर आमोदी, रामहरि श्रेष्ठ लगायतका आदरणीय नियात्राकारहरूलाई थुप्रै यात्रा संस्करणको पुस्तक, पुस्तिका, लेख आदि प्रकाशित भएको पाइन्छ र अरूहरूको नभएका होइन, तर त्यतातिर समयको अभावले म गइनँ। अब अब आयो चितवनबाट, अब हामी चितवनको पूर्व चितवनमा तिर चाहिँ आउँदैछु। अब समयभावको कारणले उहाँहरूलाई यथोचित सम्मानका साथ स्मरण गर्दै अहिले पूर्वी चितवन पिठुवाका वरिष्ठ बहुआयामिक साहित्यकार केदार कुशलजीको यात्रा संस्मरण आरुदेखि अस्ट्रेलियासम्मको बारेमा संक्षिप्त रूपमा भन्न चाहन्छु। हुन त उहाँको कृति पढ्दाखेरि त्यसबारेमा अर्कै छुट्टै एउटा छुट्टै चाहिँ किताबै निस्केला जस्तो लाग्छ, किन त्यो भाव भङ्गी चाहिँ कुराहरू लिँदाखेरि मान्छे घुमन्ते स्वभावको भएकोले उसका गतिविधि यात्रा रहित हुन सक्दैनन्। जिन्दगी नै यात्रा हो, मानिस यात्री नै हुन्। यात्राहरू गरिरहन्छन्। यात्रीले यात्रामा भोगेका, देखेका, गरेका, अनुभूत गरेका कुराहरू सम्झेर लेख्छन्, जसलाई यात्रा संस्मरण या नियात्रा भनिन्छ। विक्रम सम्वत 2003 साल भाद्र 7 गते रुद्र प्रसाद खनाल र माता रेमकुमारी खनालका ज्येष्ठ सुपुत्रको रूपमा जन्मनुभएका केदार कुशल उर्फ केदार खनाल एक सृजनशील बहुआयामिक साहित्यिक स्रष्टा हुनुहुन्छ। उहाँका हालसम्मका प्रकाशित कृतिहरूमा 3 लास एक च्यान 24 सालमा गीतमाला हो, छोटकरीमा भन्छु, 3 लास एक च्यान 24 साल, तिजको गीतमाला 57 साल, चोटिएका तिर्सनाहरू गजल 60 साल, जीवनचक्र आत्मवृत्तान्त 71 साल, भुइँचालो 72 साल, कुशल गोरेटो 72 साल, प्रहर प्रहरका प्रहार गजल सङ्ग्रह 81 र आरुदेखी अस्ट्रेलियासम्म यात्रा संस्मरण 81 छन्। अब मेरो आफ्नो विषयमा आउँदैछु। आरुदेखी अस्ट्रेलियासम्म यात्रा संस्मरण अद्योपान्त अध्ययन गरी संक्षिप्त समीक्षा गर्न लेख्ने आँट जुटाएको हुँ। पुस्तकको सन्दर्भमा अगाडिको आवरण पृष्ठमा आकाशे रङको पृष्ठभूमिमा आरुदेखी अस्ट्रेलियासम्म शीर्षक मुनि आरुघाटको घर झल्काउने घर, झोला बोकेर हिँडेको मान्छे, फराकिलो सफा सडक, उडेको जहाज, अस्ट्रेलियाका विभिन्न सहरहरू झल्काउने गगनचुम्बी बिल्डिङहरू, Sydney Opera House र कङ्गारको चित्रण गरिएको छ भने पछाडिपट्टिको आवरण पृष्ठ पनि आकाशै रङको छ। सिरानको बायाँतिर स्रष्टाको सुन्दर तस्बिर र दायाँतिर पिता र माताको नाम साथै जन्मस्थान, ठाई ठेगाना, सम्पर्क नम्बर, प्रकाशित कृतिहरू उल्लेख गरिएको छ। त्यसमुनि साहित्यकारहरूको छोटो मन्तव्य लेखिएको छ। स्रष्टाका मातापितामा समर्पित यो पुस्तकको प्रकाशक राष्ट्र उत्थान साहित्य प्रतिष्ठान चितवन हो। यो पुस्तक प्रकाशकको दोस्रो पुष्पमाला हो। भौतिक पक्षमा पुस्तकको आकार सुहाउँदो भइकन गाँता कोटेड र भित्री पृष्ठमा कागज र सफा टाइपिङ स्तरीय लाग्छन्। पुस्तकको मूल्य रु 201 र विदेशमा चाहिँ स्टर्लिङ $5 तोकिएको छ। शैक्षिक पक्षमा यस पुस्तकको भूमिका तथा शुभकामना लब्ध प्रतिष्ठित बहुआयामिक साहित्यिक व्यक्तित्व केशवराज भट्टराई आमोदीज्यूबाट लेखिएको छ। प्रकाशकीय भनाई राष्ट्रिय उत्थान साहित्य प्रतिष्ठानका अध्यक्ष विश्वप्रसाद पौडेल अपरिचितज्यूले लेख्नुभएको छ। शुभेच्छा चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान प्राज्ञ सभासद रामहरिज्यूबाट लेखिएको छ। यो यात्रा संस्मरण पुस्तक 54 पृष्ठमा 21वटा शीर्षकमा लेखिएको छ। यो पुस्तकभित्र स्रष्टा आफूले आफ्नो जीवनमा स्वयंले अतीतदेखि वर्तमानसम्ममा भोगेका दुःख, सङ्घर्ष, प्रतीक्षा, आशा, निराशा, दुःखपछिको सुख प्राप्ति आदि अनुभूतिहरूलाई आफ्नै मौलिक स्वच्छन्दतामा उदार मन भावनाले निर्भीक र निडर भई ती अनुभूतिहरूलाई ऊर्जाका रूपमा लिई स्वतन्त्र शैलीमा लेखिएको जीवनयात्राको यात्रा वर्णनमा पनि कौशलतापूर्वक वर्णन गरिएको पाइन्छ।
आत्मकथाले भरिएका विविध शीर्षकहरूमा यी सब भविष्यका सन्ततिका लागि प्रेरणादायी आनन्दभूति प्रदान गर्ने आधार बन्दछन्, किनकि दुःखपछि अवश्य सुखको अनुभूति गर्न पाइन्छ भन्ने सन्देश पनि यसभित्र विविध सन्दर्भमा उल्लेखित भएको पाइन्छ। नेपालको पहाडी जिल्ला गोर्खाको आरु पोखरीथोक 7 को तत्कालीन उच्च र शिक्षित परिवारमा जन्मी हुर्किएको कृतिकारले विद्याको बोट, पहराको पैसा, बुढो जे, तातो भुङ्ग्रो, यात्राको लाटो, त्रिमूर्ति, सन्का भावी र राजनीतिको भूतमा दुःख, पीडा र गुनासाहरूलाई मर्मस्पर्शी र चोटिलो पाराले उल्लेख गर्नुभएको छ भने गाग्रीमा दुध, पसिनाको पोस, तालुको आलु, धर्म, उड्ने घर, होटेल, नाइके, डार्विनको भूत, भोको, आफ्नो आफ्नै राम्री, ठालु कालु, आरुदेखी अष्ट्रेलियासम्म र आन्द्राभुँडीमा आशा, उत्साह, खुसी, गौरवको अनुभूतिलाई उल्लेख गर्नुभएको छ। र अन्त्यमा स्ट्यान्डर्ड जेलमा आफ्नै घर, देश र पुरानै खेल मिठो हुने कुरा उल्लेख गर्नुभएको छ। रत्ननगर 14 पिठुवामा थायी रूपमा बसोबास गर्नुभएका स्रष्टा कुशल यात्राको लागि स्वदेशका धादिङ, पोखरा, हेटौँडा, रुकुम लगायत केही प्रसिद्ध स्थलदेखि मानव सिप र कौशलताको ले सिँगारिएको सिङ्गापुर र अस्ट्रेलिया एवं भारतको काशी लगायत केही महत्त्वपूर्ण स्थलहरूको भ्रमण नै यसको पृष्ठभूमि बनेको पाइन्छ। यस यात्रा स्मरणमा पाइएका दिलचस्पी अथवा चाहिँ दिलमा लाग्ने, चसक्क लाग्ने केही चोटिला अभिव्यक्ति यस्ता छन्। दुःखले यति खेद्यो कि गर्मीको कुटाइले टुप्पीको रौँले समेत टाउकोबाट बिदा लिए सुरु सुरुमा त। विधिको विधान दैव त न अन्जान मनुष्य के जान। काख शून्य नारी र लाख शून्य पुरुष सधैँ दुखी हुन्छन्। पुरानो बानी घिउ खाने। लट्टे जोगीबाट भुक्त भोगी भएँ र आइपरेका विविध दुःख भोग्दै दुःख सुख भोग्दै घिस्रिँदै रहेँ। ईश्वरले खेदेनन् भने मानिसले खेदेर केही नहुने रहेछ। सबभन्दा महत्त्व के अरे हृदय छुने कुरा, ईश्वरले खेदेनन् भने मान्छेले खेदेर केही नहुने रहेछ भन्ने ज्वलन्त उदाहरण मै हुँ। राजनीति त नसालु पदार्थ रहेछ, झुम्म लागेको लागै छ र मान्छेलाई लट्ठाइरहन्छ, लट्ठाइरहन्छ, उस्तै परे लाटो बनाइन्छ। सोझो न बुझो हिँड्नलाई कुँजो, टुङ्गो न टाङ्गी ढाड खुस्या बाङ्गी। बेकामीको दिन बित्न धौ धौ पर्दो रहेछ। अल्छीको हातको बल्छीले माछा मार्दैन। दरिद्र मानसिकताको लहर लहरिने काम घटेको छैन। अदृश्य शक्तिमा रहेको दैव शक्ति पनि बाउको वीरता या आमाको पेवा हुन सक्छ र? मानिसको जुनी पाप मात्रै गर्ने, चारधाम नगई नगई कसरी धुनी भनेर के गर्ने भयो? मान्छेको जुनी पाप मात्रै गर्ने, चारधाम नगई कसरी धुनी भनेर जान चाहिँ नसक्ने, घरमा बसेर रुने, तब कति छन् कति मनको बाघहरूले खाने। कहीँ नभए जात्रा हामी गाउँमा, त्यहाँ नभएको जात्रा हाम्रो गाउँमा। अँधेरोमा देख्दा छातो पुत्लो उठ्ने डार्विनका भूतहरू। अन्य देशमा घुमेर डलर डकार्न चाहिँ जान्ने सक्ने, देखासेखीसम्म नक्कलसम्म गर्न नसक्ने दर्पपिशाच हाम्राहरूलाई धिक्कार छ। जुन जुन ठाउँ गए नि राम्रो राम्रो आफ्नै गाउँ, जो जो हेरे नि आफ्नै राम्री। कतै मैले जितेँ, कतै खेलले जित्यो मलाई। जीवन एउटा यात्रा हो, यात्री एकै ठाउँमा बसेर गन्तव्यमा पुग्न असम्भव हुन्छ।
यस पुस्तकभित्र अविस्मरणीय घटनाक्रममा साथै यात्रा संस्मरण स्मरणमा बिम्बहरूको शाब्दिक चित्रण या वर्णन मिठोसँग गरिएबाट उहाँका अनेक हरेस नखाने कदम र सङ्घर्षमय पाटाहरू अन्त्यमा सफलता र खुसीको आयामहरू झल्किन्छन्। तिनै सफलताका पाटाहरूले ऊर्जा दिई आत्माद्वारा प्रस्फुटित शक्ति नै शक्तिशाली भई उभिएको अनुभूत गर्न सकिन्छ। मेरो आफ्नो विचारमा कुशलजीको यो पुस्तक यस्तो शैलीमा लेख्नुभएछ कि जति पढ्यो उति पढौँ पढौँ लाग्ने, जति पढ्यो उति पढौँ पढौँ लाग्ने, वाक्य रचना पनि पढेर नअगाउने, वाक्य रचना पनि पढेर नअगाउने। अनि अब यसको सारांशमा निचोड, यो किताबको निचोडमा मैले भन्न खोजेँ, यस पुस्तकको दर्शाएको सुन्दर सार चाहिँ यस्तो लाग्छ मलाई। सङ्घर्ष गरी सही बसे देख्न पाइन्छ नि हो, सङ्घर्ष गरी सही बसे देख्न पाइन्छ नि हो, हरेस नखाई कुरी बसे उठ्न पाइन्छ नि हो, हरेस नखाई कुरी बसे उठ्न पाइन्छ नि हो। जहाँबाट आयौँ त्यहाँ नफर्कन सुखै छैन। खास गरेर शून्यबाट आयौँ, शून्यमा जानै पर्छ। जहाँबाट आयौँ त्यहाँ नफर्कन सुखै छैन। सत्सङ्ग गरी राखे फल चाख्न पाइन्छ नि हो, सत्कर्म गरी राखे फल चाख्न पाइन्छ नि हो। यो चाहिँ चार मुक्तकीय भयो। र यो अर्को एक लाइन चाहिँ अब सबैका आफ्नो बैरी हुन्छन् तिनीहरूलाई भने, ए दुनियाँ त नभएर के भयो, ए दुनियाँ त नभएर के भयो, मेरो ईश्वर त छँदैछ नि हो। ए दुनियाँ त नभएर के भयो, मेरो ईश्वर त छ नि, मेरो ईश्वर त छ नि हो। यो सायद उहाँ र मेरो कुरा मिल्छ होला। यस पुस्तकको छपाईमा अब यहाँ कुरा आयो, सबै राम्रा राम्रा त यहाँ सबै एकै हतारमा गर्नुभएको के होला कमी कमजोरी, तैपनि मेरो आँखाले हेर्दाखेरि यस पुस्तकको छपाईमा केही मुद्रणगत र प्राविधिक अशुद्धि तथा कमी कमजोरीलाई वास्ता नगर्ने हो भने, खुसी बसी त जति छ, वास्ता नगर्ने हो भने यो कृति सुन्दर र अति पठनीय छ र सूक्तिगत दार्शनिक भावले भरिपूर्ण भएकोले पढिरहन मन लाग्छ, पढिरहन मन लाग्छ। त्यसैले यस पुस्तकले पाठक संस्कृतिलाई उत्थान गर्नेछ भन्ने आशा गर्दछु। यसरी नै साहित्यिक साधना सिर्जनामा लागिरहनुहुनेछ। स्रष्टालाई धेरै धेरै बधाई दिँदै यस कृतिको सफलताको कामना गर्दछु। उहाँको सुस्वास्थ्य, दीर्घायु, आनन्दमय घर परिवार शान्तिको कामना गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।